भदौ 1 गतेबाट उडान सञ्चालन गर्न दिने निर्णय गरेको थियो। तर कोरोना भाइरस संक्रमितको संख्या बढिरहेकाले उडान पुनः सञ्चालनको मिति पर सारिएको थियो। नियमित उडान बन्द भएको भए पनि बेलाबखत चार्टर उडानहरू भने हुँदै आएका छन्। कतिपय देशले आफ्ना नागरिकलाई नेपालबाट चार्टर गरिएर विशेष उडान मार्फत लगेका छन् भने नेपाल सरकारले पनि विभिन्न देशबाट आफ्ना नागरिकलाई स्वदेश फर्काएको छ। विदेशमा कार्यरत नेपाली बाहेक केही गैर आवासीय नेपालीहरूले पनि नेपाल आउन खोजेको बताइन्छ। तर उनीहरूको हकमा अहिलेसम्म टुङ्गो लागि बाँकी रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरण अधिकारीहरू बताउँछन्। नेपाली नागरिक, कूटनीतिक नियोगमा कर्मचारी र गैर आवासीय नेपालीलाई आउन दिने भन्ने बारे कुरा चलिरहेको छ। तर अन्तिम टुङ्गो चाहिँ लागिसकेको छैन, मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईले सोमबार बीबीसी न्युज नेपालीलाई भने। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार क्षेत्रीका अनुसार नेपाली नागरिक र कूटनीतिक नियोगका पदाधिकारी तथा अन्तर्राष्ट्रिय गैरसरकारी निकायका कर्मचारी बाहेक अन्यको हकमा सोमबारसम्म कुनै निर्णय भइसकेको छैन। अहिलेसम्म सरकारले हामीलाई दिएको म्यान्डेट अनुसार नेपाली नागरिक बाहेक गैर आवासीय नेपाली लगायत आउन दिने कुराको कल्पना गरिरहेको छैन, उनले थपे। प्रवक्ता भट्टराईका अनुसार नेपाली नागरिकहरू बढी भएको र उद्धार गर्नुपर्ने अवस्थामा रहेका देशहरू पहिलो प्राथमिकता पर्नेछन्। तर त्यसबारे अन्तिम टुङ्गो लाग्न बाँकी रहेको प्राधिकरणका प्रवक्ता क्षेत्री बताउँछन्। तर कुन कुन देशलाई र वायुसेवा कम्पनीलाई दिने भन्नेबारे मन्त्रालय गृहकार्य भइरहेको छ, उनले भने। यसअघि भदौ 1 गतेदेखि सञ्चालन हुने दिन भनिएको नेपाल वायुसेवा निगम र हिमालयन एयरलाइन्ससहित 11 वटाले उडान गर्नका लागि आवेदन दिएका थिए। प्रवक्ता क्षेत्रीका अनुसार पीसीआर परीक्षण गर्न गाह्रो देखिएका खाडी मुलुकका कतार, साउदी अरब र कुवेतको हकमा हाललाई उडान अनुमति नदिने कुरा छ। ती देशहरूमा रेस्क्यु पाइलट गर्ने अहिलेसम्मको निर्णय छ। सेड्युल पाइलटबारे कुनै निर्णय भइसकेको छैन। मन्त्रालयका प्रवक्ता भट्टराईका अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार नियमित उडान मार्फत शुल्क तिरेर यात्रीहरू आउन पाउनेछन्। दैनिक 700 जनाभन्दा बढी यात्रु ल्याउन नपाउने गरी उडान गर्नुपर्ने भनिएको छ। अधिकारीहरूका अनुसार नेपाल आउन फर्किनेहरूले केही शर्तहरू पूरा गर्नुपर्ने हुन्छ। उड्न लागेको ठाउँको विमानस्थलमा 72 घण्टाको भ्यालिडिटी भएको पीसीआर रिपोर्ट देखाउनु पर्ने र होटल बुकिङ गरेको कागजपत्र देखाउनु पर्ने हुन्छ। त्यो गरेपछि मात्र फर्किन पाइन्छ। नेपाल फर्केपछि पनि उनीहरूले पीसीआर रिपोर्ट देखाउनु पर्ने हुन्छ भने नेपाल सरकारले बनाएका क्वारेन्टाइन सम्बन्धी नियमको पालना गर्नुपर्ने उनी बताउँछन्। नेपाल सरकारले सुझाएका होटल अथवा क्वारेन्टिन स्थल 7 दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। तिर्न सक्नेले तिर्नुहुन्छ र नसक्नेले हकमा सरकारले केही व्यवस्था गर्ला। बाहिरबाट आउनेहरू संक्रमित छन् भने ती समुदायमा जान नपाउन् भन्ने मुख्य उद्देश्य हुनुपर्ने जनस्वास्थ्यविद् डाक्टर सरदाज पन्त बताउँछन्। यदि 72 घण्टासम्मको पीसीआर रिपोर्ट नेगेटिभ छ भने क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने छ। क्वारेन्टाइनमा राख्दा सम्बन्धित व्यक्तिमाथि पर्न सक्ने आर्थिक भार लगायत कुरा पनि रहेको उनको तर्क छ। यद्यपि विशेष सावधानीका लागि भनेर त्यसरी क्वारेन्टाइनमा राख्न खोज्नु अनुचित भएको उनको धारणा छ।